Nabil Kitab Jatra 2077, celebrating the power of words.
अबको क्रममा पालो भएको छ प्रेम साहित्य सम्मानको। प्रेम साहित्य सम्मान नेपाली वाङ्मय क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तित्वलाई प्रदान गरिन्छ। नगदसहित प्रदान गरिने सम्मान सर्लाही जिल्लाका शिक्षासेवी स्वयं स्वर्गीय प्रेम प्रसाद अधिकारीको स्मृतिमा स्थापना गरिएको सम्मान हो यो। उहाँ किताब यात्रा फाउन्डेसनका संस्थापक अध्यक्ष ऋषिराम अधिकारीको पिता पनि हुनुहुन्छ र यस वर्षको प्रेम साहित्य सम्मान कवि जसराज किराँतीलाई प्रदान गरिने निर्णय भएको छ र सम्मान गरिदिनु हुनका लागि म आदरणीय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। प्रेम साहित्य सम्मान 2077 ताम्रपत्र रहेको छ। दोसल्ला उडाएर उहाँलाई सम्मान गरिनेछ भने सिक्का पनि प्रदान गरिनेछ र यो सम्मानको राशि रहेको छ 55,555। कृपया जसराज किराँतीज्यूलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। किताब यात्रा फाउन्डेसनका अध्यक्ष ऋषिराम अधिकारीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोला। र प्रेम साहित्य सम्मानका संरक्षक बालकुमारी अधिकारीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, कृपया अगाडि आइदिनुहोला। किताब यात्रा पठन संस्कृतिलाई बलियो बनाउनुपर्छ भन्ने ध्येयका साथ स्थापना त भएको छ, तर सर्जकहरूको पनि सम्मान हुनुपर्छ, उहाँहरूको लेखनलाई पनि बृहत अडियन्ससम्म पुर्याउनुपर्छ। सर्जकको पनि उत्तिकै महत्त्व रहन्छ, पठन संस्कृतिलाई बढावा दिन भन्ने उद्देश्यलाई पनि उत्तिकै आत्मसात गर्दै अगाडि बढिरहेको छ। प्रेम साहित्य सम्मान 2077 अबको क्रममा कवि जसराज किराँतीज्यूलाई प्रदान गर्न गइरहेका छौँ। आजका हाम्रा अतिथि मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूले यो सम्मान उहाँलाई वितरण गर्न गइरहनु भएको छ। ताम्रपत्र पनि रहेको छ। साथै यो पुरस्कारको राशि 55,555 नगद पनि रहेको स्मरण गराउन चाहन्छु। धेरै धेरै बधाई कवि जसराज किराँतीज्यू। नेपाली साहित्यलाई तपाईँले पुर्याउनु भएको योगदान हामी सदा स्मरण गरिरहनेछौँ। नयाँ पिँढीका लागि यो उत्साह र ऊर्जाको क्षण पनि हो। र म यो सम्मानपत्र पढेर सुनाउन गइरहेको छु। प्रेम साहित्य सम्मान किताब यात्रा फाउन्डेसनद्वारा किताब जात्रा 2077 को अवसरमा साहित्यकार जसराज किराँतीज्यूमा सगौरव समर्पित छ सम्मानपत्र। विक्रम सम्वत 2002 को श्रावण 17 गते सोमबारका दिन बुइपा 6 खोटाङमा आमा धनलक्ष्मी राई र बुबा धनहर्क राईका सुपुत्रका रूपमा जन्म लिनुभएको यहाँले नेपाली वाङ्मयमा अतुलनीय योगदान पुर्याउनु भएको छ। यस क्रममा ग्रामीण जीवनलाई स्वयं आत्मसात गर्दै त्यहाँका सरल तर शक्तिशाली बिम्ब कविताका अनेकन आयाममा प्रयोग गरी उच्च काव्यिक मूल्यबोध स्थापित गर्न सफल हुनुभएको ठहर गर्दै यस वर्षको प्रेम साहित्य सम्मान यहाँलाई प्रदान गरिएको छ। यहाँलाई सम्मान गर्न पाएकोमा संस्थाले गौरव अनुभव गरेको छ। यहाँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित नेपाली वाङ्मयले यहाँबाट अविच्छिन्न कृतिहरू पाइरहने अपेक्षाका साथ यो सम्मानपत्र समर्पण गर्दछौँ। ऋषिराम अधिकारी, अध्यक्ष, किताब यात्रा फाउन्डेसन, बालकुमारी अधिकारी, संरक्षक, प्रेम साहित्य सम्मान। धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ। किताब यात्रा टिमको तर्फबाट सम्मानित व्यक्तित्व र सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।
Nabil Kitab Jatra 2077, celebrating the power of words.
कवि जसराज किराँतीज्यूलाई म आफ्नो अनुभव र सम्मानित भइसकेपछिको यो ऊर्जा हामीहरू समक्ष बाँडिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय विशिष्ट व्यक्तित्वहरू, आज म आफ्नो बोली वचनबाट कसरी तपाईँहरूलाई सम्बोधन गरौँ, के भनौँ, के भन्दा राम्रो हुन्छ, के भन्दा नराम्रो हुन्छ, म त्यो सबै कुरा बुझिराखेको छुइनँ, म जान्दिनँ, गलत पनि हुनसक्छ, मलाई क्षमा गर्नुहोला। आज यत्रो तपाईँहरूको सामान्यमा देशको माथिल्लो स्तरका व्यक्तित्वहरूबाट सम्मानपत्र, नगद पुरस्कार पाएँ। म खोटाङ जिल्लाको सामान्य गाउँको, पिछडिएको गाउँको पिछडिएको सन्तानमध्येको एकजना मान्छे हुँ। म आज यत्रो महत्त्वपूर्ण भेलामा यो समारोहमा यसरी बोल्नुपर्छ, यसरी म सम्मानित हुनुपर्छ, त्यो मैले सोचेको पनि होइन र त्यसको निमित्त यो गरिरहेको छु भन्ने पनि मैले ठानेको होइन। गाउँठाउँमा बसेर पनि साहित्यप्रति चाह र चासो राख्ने व्यक्तित्वहरूलाई, त्यो चरित्रहरूलाई पनि खोजेर ल्याएर यस्तो सम्मान गरिँदाखेरि निकै महत्त्वपूर्ण साहित्य समाजको निमित्त योगदान हो भन्ने म ठान्छु। मैले जानेर कविता लेख्न सुरु गरेको पनि होइन, मैले पढेको पनि होइन। जुन बेला म जन्मिएको थिएँ र जुन बेला म वयस्क भएको थिएँ त्यस बेलासम्म मेरो स्कुल थिएन मेरो गाउँमा। अर्कोतिर राई किराँतीका बच्चाहरूले पढ्नुपर्छ यो पनि मेरो समाजमा सम्झना थिएन। मैले अरू मान्छेहरू पढेको देख्दाखेरि पढ्न रहर गर्थेँ, तर मेरो पारिवारिक जिन्दगी पनि त्यो पढ्न सक्ने किसिमको जिन्दगी थिएन। पारिवारिक परिस्थिति अलिकति अप्ठ्यारो थियो, त्यसैले गर्दाखेरि मैले राम्ररी पढ्न पनि सकिनँ, पढिनँ पनि। तर पनि किन हो मैले लेखेँ यो अहिले म आफैभित्र पनि बडो बडो अन्यमनस्क भावमा बसिराखेको छु। किन मैले लेख्न सुरु गरेको होला, मैले के को लागि लेखेको हुँला, यो मैले अहिलेसम्म राम्ररी ठम्म्याउन सक्दिनँ। तथापि भावना म भित्रको एक किसिमको चेतना चाहिँ कस्तो रहेछ भन्ने कुरा अहिले पछि आएर बुझेँ र लेख्दै जाँदाखेरि साँच्ची नै राम्रै लेखे त हो मैले भने जस्तो पनि कहिलेकाहीँ मनमा लाग्छ र मैले साँच्चै नै राम्रो नै लेखेको हुँ भन्ने पनि म दावा गर्न सक्दिनँ। तथापि जे लेखेँ त्यो वास्तविकताको नजिकमै बसेर लेखेको छु। मैले जसरी जीवन र जगतलाई बुझेँ त्यसलाई नै मैले लेख्ने कोसिस गरेको छु र त्यसैलाई नै मैले मान्यता पनि दिएको छु। मैले पढ्न नपाएकोमा म भित्र ठुलो जुगुप्सा थियो, ठुलो किसिमको एउटा पीडा थियो। मैले पनि पढ्न पाएको भए हुन्थ्यो भने जस्तो मनमा लागि नै रहन्छ अझै पनि। मसँगैका मैले चिनेका साथीहरू देशको ठुल्ठुलो ओहदामा बसेर काम गरिरहेका छन्। अर्को कुरो नढाँटी भन्दाखेरि ठुल्ठुलो घुसहरू पनि खाएर बसेका छन्। उनीहरूको इज्जत अर्कै छ। यो जसले त्यस्तो गर्न सक्यो त्यसको इज्जत पनि हुँदो रहेछ। तर मैले त्यो नगरेर पनि यत्रो ठुलो इज्जत पाएँ भनेपछि ममा निश्चय पनि ठुलो गर्व छ, मलाई आनन्द छ, म साँच्ची नै खुसी छु। आज मदन कृष्ण हरिवंशको हातबाट देशको प्रमुख नेतृत्व गर्ने प्रमुख ती व्यक्तित्वहरूको नजिकमा उभिएर उहाँहरूको हातबाट यो पुरस्कार पाउनु, यो सम्मान पाउनु, यो इज्जत पाउनु, यो निकै महँगो चिज हो। त्यस्तो महँगो चिज पनि आज मैले पाएको छु र यसरी बोल्ने मौका पनि मलाई दिनुभयो, म खुसी छु। म राम्ररी जान्दिनँ हाम्रो प्रेम पछि अहिले आएपछि मैले केही कुरा उहाँको बारेमा बुझेँ। उहाँ विद्वान हुनुहुन्थ्यो। उहाँका दुईजना छोराहरूको जुन यो अहिलेको समाजको गतिलाई बुझ्नुभयो। सम्पन्नता नै सबै चिज होइन, सम्पत्तिले मात्रै सबै मान्छे मान्छे हुँदैन। लोभी मान्छेहरूले गर्दैनन् त्यस्ता कामहरू, आफ्नो सम्पत्ति नाश गर्दैनन्, खर्च गर्दैनन्। यो उदारता कस्तोलाई आउँछ भन्दाखेरि समाज बुझेको, हित बुझेको, चित्त बुझेको, के हो जीवन, के हो जगत, के को निमित्त मान्छे मान्छे हुन्छ, यो कुरोको चेतना प्राप्त भएका हाम्रो अधिकारी भाइहरू अहिले उहाँहरूको यो सेवा भावले गर्दाखेरि सबैको दिलमा घाम लागेको म महसुस गर्छु। उहाँहरूलाई विशेष मेरो बधाई छ, धन्यवाद छ। आज जसरी मलाई यत्रो सम्मान गर्ने मौका दिनुभयो, पाउनुभयो, मैले पाएँ, त्यो सम्झिँदाखेरि म अरू पनि अझै पनि 10 वर्ष जति बाँच्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब तर त्यो पनि बाँच्न सकिने परिस्थिति पनि अब नभएको जस्तो लाग्छ। राईको छोरो पहिला पहिला खुब जाँड रक्सी खाइयो, पछि आएपछि अलिअलि चेत फर्केपछि छोडियो। त्यो जाँड रक्सीको असर अहिले पाइराखेको छु मैले। मलाई धेरै किसिमका रोगहरू लागे, धेरै किसिमको रोगहरू छ म भित्र, तैपनि म हिम्मत गर्छु, हिम्मत राख्छु। यति भनेर यहाँहरूप्रति म आफ्नो हार्दिक अभिवादन चढाएर बिदा पाऊँ। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद कवि जसराज किराँतीज्यू आफ्नो मन्तव्यका लागि। यो सँगसँगै म प्रेम साहित्य सम्मानका संरक्षक बालकुमारी अधिकारीज्यूलाई यो प्रेम साहित्य सम्मान कसरी गठन भयो, यसको उद्देश्य के हो, यसबारे प्रकाश पारिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। अबको क्रममा प्रेम साहित्य सम्मानका संरक्षक बालकुमारी अधिकारीज्यू।
सर्वप्रथम त सबैजनालाई मेरो नमस्कार छ। अहिले भइरहेको प्रेम साहित्य पुरस्कार उहाँ लेखकलाई मैले दिन पाउँदा धेरै खुसी लागिरहेछ। यो सम्मान दिँदा दिँदै मलाई मेरो श्रीमानको मलाई धेरै याद आएको छ। मेरो सर्लाही लालबन्दी भन्ने ठाउँमा उहाँले धेरैवटा स्कुललाई जग्गा दिनुभयो, हुलाकलाई दिनुभयो, बजार व्यवसायिकलाई दिनुभयो, पशुलाई केन्द्र बस्ने भनेर अफिस गयो उहाँलाई दिनुभयो र धेरैको सेवा गर्नुभयो। पढाइको शिक्षातिर उहाँलाई धेरै मन जान्थ्यो, पढाइ पाठनतिर उहाँलाई धेरै नै मन लाग्ने जान्थ्यो, गर्नुहुन्थ्यो। र अहिले धेरै खुसी लागिरहेछ, धेरै राम्रो लागिरहेछ। किताब यात्राले गरेको काम धेरै राम्रो लागिरहेछ। देश विदेश नेपालको कुना कुनासम्म किताब पुग्न सकोस्, अझै पनि पुर्याउन सकोस्। सबैजनाले यस्तै गरी माया गरिदिनु होला र किताब यात्रालाई सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र हजुर लेखकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो स्कुल जग्गा दिनुभयो, त्यो स्कुल बनाइदिनु भयो आफैले। त्यहाँ पठन पाठन अहिलेसम्म स्कुलतिर भइराखिरहेछ। एउटा स्कुलको त नाम आफैले राख्नुभयो जानकी भनेर। 10सम्म अहिले सञ्चालन भइरहेको छ त्यो स्कुल। जानुन् सबैजनाले भनेर जानकी उहाँले नै नाउँ राखिदिनु भएको हो। र अहिले त्यो स्कुल 10सम्म पढाइ भइरहेको छ। अहिले छोराले त्यही शिक्षातिर जे आफ्नो बाबाले गर्नुभयो त्यही पढाइतिरकै किताबतिरकै ध्यान गरेर पढ्न गएको छोरो सिए पढ्छु भनेर पढ्न गएको थियो छोरो दिल्लीतिर, फर्केर आएर होइन म नेपालमै केही गर्छु भनेर यतिसम्म आइरहेछ। फलोस् फुलोस्, राम्रो होस्, अझै किताब यात्रा किताब जात्रा देश विदेश नेपालको कुना पहाड सबैतिर किताब पुग्न सकोस् र सम्पूर्णले चाहना गर्नुभएको किताब पढ्न पाउन्, मेरो त्यही छ धारणा। नमस्कार।
Nabil Kitab Jatra 2077, celebrating the power of words.